फेसबुकमा नै इन्स्टाग्रामतिर हुन्छ।
फ्यामिलीले मात्रै अरे उनको छैन त्यस्तो आउट, त्यस्तो
भयो त। इन्स्टाग्राम चलाउँछ मेरो भाइले, इन्स्टाग्राम बुझेको बुझेन? इन्स्टाग्राममा एड हुनु दुईजना।
इन्स्टाग्राम त छ मेरो, म खास चलाउँदिनँ क्या, म फेसबुक मात्रै धेरै चलाउँछु फेरि।
ल ल ठिक छ।
अनि आज संस्कारी वाली हो म त।
संस्कारी छिन् हाम्रो बहिनी।
अब अझैसम्मको चक्कर त कसैसँग चलेको छैन। यहाँ भर्खर यहाँ दादाले, म त अस्ति दादा दादा भनिदिएको कुलबाई दाजुलाई दादा, आज आएर मलाई दादा भन्यो भनेर भाइले राखेका हो।
अनि के गर्नु त भन त? होइन मेरो भाइले मलाई मेसेज पठायो नि त, दाइ मलाई रोहिणीसँग यसो first love at first sight भयो जस्तो लाग्यो, त्यही भएर अलिक हजुर साइड लाग्नु ल भनिसकेपछि म भाइलाई कसरी, भाइको कुरा म कसरी काट्न सक्छु होला, हो कि नै भन त बाबु?
अँ हो,
त्यहाँ लुक्स हेर न, स्माइल कस्तो हान्छ मेरो भाइले, हल्का अलिकति स्याड भएर यस्तो यस्तो साइडबाट स्माइल दिए त हल्का, यो वाला साइड लुक्सवाला, 1 2 3।
ओ
यस्तो होला।
अनि कम्ती स्माइल छ त्यहाँ हेर न, साइड लुक्स जानेको छु नि फेरि, यो साइड लुक्सले कतिजना ढालेको छ दाङमा,
नाइस।
बवाल छ कि छैन भन मन्सा?
कति राम्रो,
एउटा लाइन त यसको मुख देखेर आउँछ र गाइस, के गर्नु फेरि आफ्नै भाइ हो, बिल्ला किन हान्नु भनेर चुप लाग्छु।
कति राम्रो केटो, कति राम्रो।
यहाँ पनि कपाल छ।
कसको मुख हेरेर? मेरो मुख हेरेर? मेरो मुख हेरेर?
रातो ज्याकेट लाउनेवाला छ कि एकजना।
चल भन्न के भन्छस् चल हेर त,
ल हान्नु पर्यो।
धेरै चाहिँ नबोल्नु है फेरि।
यसले तैँले मलाई भाँडा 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 भनेर धेरै भनिस् होइन, भाँडा भनेर धेरै भनिस्, बुझिस् नि।
तेरो ट्यालेन्ट के छ भन्न।
ट्यालेन्ट मसँग सिङ्गिङ ट्यालेन्ट छ, डायलगहरू भन्न सक्छु म खतरा खतरा, साहेरी भन्न सक्छु साहेरी। त्यसपछि म धेरै छ मसँग ट्यालेन्ट। ट्यालेन्ट के कुरामा चाहिँ ट्यालेन्ट छैन भन्न।
म भनौँ यसको सबैभन्दा ट्यालेन्ट खतरा के हो थाहा छ? यो प्रेसर कुकरको ढक्कन बवाल माध्छ यसले, बुझेको बुझेनौ?
मेरो दिदीले त्यस्तो भन्नु भएन कि।
देखिस् देखिस्, आँखै आँसु आउँछन् के घुँडा आँसु आउँदैनन्, आँखै आँसु आउँछन्, घुँडा आँसु आउँदैनन्।
ठिक छ ठिक छ। रोहिणी तिमी अर्कै केटा खोज है, यस्तो यो यस्तो भाइ चाहिँदैन, जो चाहिँ मेरो
हजुर।
किन किन
सपोर्टमा छैन त्यस्तो भाइ चाहिँदैन है।
हो, म पनि साथी मात्रै बनेको नि, अर्कै खोज्छु। छा छा, हेर न तालुमा आलु परेका छन् तपाईँको भाइको।
रोहिणीले जहाँ जहाँ गएर खोज्न खोज्छिन् नि, म त्यहाँ त्यहाँ फटाइदिन्छु फेरि, म त्यस्तो काम गर्नेवाला छु फेरि।
बिस्तारी फटा, चुप लाग, बिस्तारी फटा, हावा छिर्ला अहिले।
तर्पिने हो नि फेरि, धेरै नकराउनु सबैजना आएर ठुङदुम्ला सँगै मङ मङ बस्ने गरी। कति डराउनु
भयो बहिनी एकछिन रोक, यता सुन, अहिले ठुङ्ने काम नगर, ठुङ्ने सुङ्ने केही पनि काम नगर, शान्त बस, बुझेनौ?
ठिकै छ।
होइन क्या त।
मेरो भाइलाई पनि एक साइक लाइनमा कतारोमा बसिरहेका छन्
कहाँ
छन्
कहाँ बसेछन् लाइनमा भन् त, चल सुना।
टिकटक छन् वा मेरो यो इनबक्स भरि तुलु भाइलाई प्लिज दिदी मिलाइदिनु पर्यो प्लिज भनेर मैले भनेको छु। कुर्नुहोस् कुर्नुहोस्।
के किन कसरी मिलाउने यो यस्तो लुक्स लिएर, यस्तो साइडमा यस्तै लुक्स लिएर बस्ने मान्छेलाई के मिलाउने? अलिकति बबाल लुक्स निकाले पो भनौँ भनौँ जस्तो हुन्छ त, अलिकति लुक्स निकालोस् न। यस्तो मान्छेले पनि
यस्तो हो के स्टाइल र नक्कल भनेको नि।
पत्याएन मैले। अलिकति साइड लुक्स हुन्छ के, यता हेर मन्सा, यो जान्छ होइन, यहाँबाट हेरे
यस्तोलाई त नि सिधै रिजेक्ट गरिदिन्छ नि वाला।
ओइ मेरो कुलबहिनी दादा कस्तो ह्यान्डसम हेर्नु त, ओइ कति राम्रो।
यति ह्यान्डसम पनि मैले गर्दा भएको हो, बुझ्यौ?
स्माइल यस्तो हान्नु पर्यो कि किलर हुनु पर्यो, बुझ्यो कि नै?
मैले सुन पारस, तेरो भिडियो देखाउँ म, पहिलाको भिडियो फोटो देखाउँ भन्नु।
वान सर्ट गेम फिनिस। तेरो म घाँटी न्यागेर नि, बुझिस् कि नै? महिला हिंसा होला अहिले यहाँ, महिला हिंसा होला।
अलिकति राम्रो औँलालाई यस्तो गरेर बोल्छ त, नत्र फेरि म अहिले भर्खर मेरो यहाँ
चल निकल, म आज अलिकति झगडा गर्ने मुडमा छैन, नत्र जानेको थिएँ फेरि तिमीहरूको, बुझेको बुझेनौ?
देख्यौ गाइस, डराएको देख्यौ?
डर डर भन्ने कुरा नि मम्मीलाई गएर सोध्नु, जब जन्मेको थियो नि, जन्मिँदाखेरि डक्टर डराएर भागेको थियो, बुझिराख।
देखाउ नाटक बढी। तुलु भाइ तिमी पनि जतिखेर हाँसिरहन्छौ के, देऊ न केही च्यालेन्ज कस्तो हो र यस्तालाई
हजुर। के दिन्छु?
सक्छ? तुलु भाइको जस्तो गर्न सक्छस् तैँले? गर्न सक्छस्?
चल चल उता मेरो बिन्दु बहिनी वेट गरेर बसिरहेको छु, म बिन्दु बहिनीलाई भेट्न जान लाग्छु है।
ल ल।
Get out.
यता सुन, इङ्ग्लिसमा काउ नेपालीमा गाई, इङ्ग्लिसमा काउ नेपालीमा गाई, आजको लागि यति भयो, बाई बाई। चल। सायरी नहानेर मात्रै हो कि सायरी जानेको छु फेरि मैले, जब सायरी हान्न थाल्छु नि 7-8 जना बाइक त्यो भिडमा।
7-8 जना नभइकन सायरी पनि दिँदिनँ फेरि। बोलाऊ बहिनीलाई। एकछिन सुन होला, एकैछिन सुन है राजाहरू। रमाइलो भन्ने कुरा भइरहेको हुन्छ है, चलपल यता पनि भइरहेको हुन्छ, कहिलेकाहीँ लभसप पनि यताउति यसो गफसफ दिदीहरूसँग यताउतिसँग अनि ग्रुपसँग यताउति सबसँग भइरहेको हुन्छ। तर माहौल के छ भन्दाखेरि आज भोलि यसो जोइन गर्छु जोइन गर्छु सबजना साँच्चीकै नै भनेको मलाई चिन्ने मान्छेहरू यता नेपालतिरको यताउति मान्छेहरू मात्र यसो पठाउनु हुँदैन रिक्वेस्ट गेम सेम खेल्ने यताउति, नत्र जति पनि जना बाहिरको मान्छे हुन्छ नि सबजनालाई म्याच खेल्नु छ, सबजनालाई आफ्नो टाइम वेस्ट गर्नु छैन। म जुन वेस्ट गरिरहेको छु नि यसरी है गफसप गरेर यताउति सबैजनालाई आफ्नो टाइम बचाउनु छ। जो पनि आउँछन् गेम लगाउनु छ, उनीहरूले यसो अर्निङ हान्नै पर्ने छ, त्यसैले एक्सेप्ट गर्नै पर्ने हुन्छ राजाहरू। त्यो कुरामा ए च्याटहरू देखिरहेको हुन्छ कि ए कति हानेको कति के गरेको म्याच यताउति ल्याग भयो फेरि, ल्याग भयो फेरि आयो पक पक एकैछिन ल।
हेलो दादा नमस्ते।
नमस्ते बुनु नमस्ते। तिमीलाई त मैले शुक्रबार आउला सानो भनेको थिएँ, तिमी त आजै आयो त बहिनी।
होइन, मैले चाहिँ लाइक आज चाहिँ रेन्डम आएको थिएँ, अनि त्यसपछि हजुरकोमा जोइन हुनु कि हुनु भने अनि
कहाँ हो? घरमा रुममा छेउ? एस्थेटिक छ त रुम त पछाडि,
मैले यसो बनाएको।
बबाल एस्थेटिक छ त, के हो यो, कडा छ त। ठिक छ ठिक छ। मैले फ्राइडे आउला बहिनी, फ्राइडे बबाल रमाइलो गर्नुपर्छ भन्नु।
अब म फ्राइडे नै आउँछु किनकि मैले त्यो
सुन, कहाँ अब आएर कहाँ फिर्ता त्यत्तिकै जान पाउँछौ? अब आएर त्यसै त जान पाउँदिनौ होइन?
ए हुन्छ। हो।
नम्बर माग्दिनु दाइ प्लिज। बहिनी यता हेर है, यहाँ केटाहरू एकदम उ भएका छन्, नम्बर मागिदिनु दाइ यताउति गरिदिनु भनिरहेका छन्। सबको म क्लास लिन्छु अहिले, बुझेको बुझेन? सब कति भएका के बगाउनु भनेको यार केटाहरू। ठिक छ ठिक छ, ओके। सुन, केही दामी सुनाउ एउटा है, एकदम दामी सुनाउ।
म चाहिँ पहिला विथआउट ट्र्याक नै गाउँछु।
ओके ओके ओके, होइन रेडी छौँ। अब हेर सुन, म पनि आज जानुपर्ने छ, 11 बजे यताउति भइसक्यो, चाँडै एन्ड गर्नु, बिरामी छु।
हुन्छ हुन्छ।
तर बबालाई है बहिनी,
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, प्लस धेरै के म यति धेरै खुसी छु नि दादा साँच्चै।
यता सुन, म पनि खुसी हुन्छु। मैले मेरो यो फ्राइडे अस्ति ट्यालेन्ट हन्ट गर्दाखेरि तिमीहरू जस्तो धेरैजना मान्छेहरू जस्तो मान्छेहरू आउनुहुन्छ। एउटा बहिनी साइरी भन्ने बहिनी मान्छेको पनि दामी अहिले भइरहेको रहेछ, सेयर गरिरहेको रहेछन्, लाइक्सहरू राम्रो आइरहेको रहेछ। अब मेरो थ्रुबाट कोही नयाँ ट्यालेन्ट, कोही नयाँ मान्छेहरू चिनिरहेको छ भने त्यो पनि त मेरो लागि पनि त गर्वको कुरा हो नि होइन र? तिमीहरूसँग ट्यालेन्ट थियो त्यसैले त यहाँ आयो, त्यसैले त यतापट्टि आएर साइन अप भयो त, नत्र धेरैजना मान्छे छन् त च्याटभरि, हो किन भन त? तिमीहरूलाई देखेर नै धेरैजना मान्छेहरू एकदम मोटिभेटेड हुनुहुन्छ कि सबजना, ए एकदम आत्मबल बढ्छ कि धेरैजनाको, ओहो उहाँहरूले त गर्नु पऱ्यो, गर्नुभयो, हामी पनि गरौँला कि एक दिन भन्ने हुन्छ। त्यसैले यो सब ट्यालेन्ट तिमीहरूको कारणले हो, तिमीहरू आफै ट्यालेन्टेड थियौ त्यसैले साइन अप भयो है। त्यो धन्यवाद भन्नै पर्दैन, बुझेन?
Thank you दादा।
दिस यो कुलबोयको आइडी होइन, कुलबोय is life भन्ने आइडी मेरो मात्रै आइडी होइन, सब साझा आइडी हो क्या, सबको आइडी हो क्या, बुझेन? एकदम माया छ बहिनी। चल एक सुनाउ न मिठो।
हुन्छ। लाली जोवन जान्छ के आज हो पात बजाउँदै, पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै। लाली जोवन जान्छ कि आज हो गाईलाई चराउँदै।